अब म यही पाराले हिँडेँ भने त म पुग्दिनँ, दौड्नुपर्छ यार। ए बा, मलाई कसम, मलाई हरिप डर पनि लाग्छ। यस्तो जङ्गल पनि कति ठुलो जङ्गल हो यो। ए राम, ए बा, ए बा, आया ला यार, यस्तो यहाँ यार ढुङ्गो रहेछ नि, यहाँ ढुङ्गाले दियो दनक। आया माइजू बुटोलबाट अहिले त सहरिया हुनु भएको छ, यो छोडेर जानुभयो अरे माइजूले। उहाँहरू बुढाबुढी कस्तो जोडी मिलेको छ ल हेर्नु त। दर्शकवृन्द, म चाहिँ मामाको घरमा आएको थिएँ। एउटा का पूजा छ भन्नुभयो, पूजा कहाँ छ खै केही थाहा छैन। यो जङ्गलमा छु म, एउटा घनाघोर जङ्गलभित्र म पसेँ। अब म कहाँ जाने हो, फोन गरेर आएको यतै हो भन्नुभएको छ, तर मैले अहिलेसम्म देखेको छैन मामाको त्यो पूजा गर्ने ठाउँ। त्यहाँ आउँदाखेरि पुरै जङ्गल हो। ल हेर्नुहोस् है, म यहाँ हराएको छु, म बिलाएको छु यो जङ्गलमा। कहाँ छ खै अब त्यो भएको ठाउँ कहाँ हो के हो, त्यो साराखेत भन्छन् रे त्यहाँ चाहिँ। त्यो साराखेत भन्ने ठाउँ यतै हो कि खै कता हो। यहाँ त बर्बाद भयो, म बिलाएँ। भैँसी चन्दन खै बर्बाद हुने भयो त यार। यो बाटो, ए बा, यो बाटो कहाँ छ खै। मामा चाहिँ हाम्रो बुटोल बस्नुहुन्छ, उहाँ चाहिँ इन्डिया जागिर गर्नुहुन्छ। उहाँको चाहिँ बुटोल घर हो। अहिले यहाँ गुल्मी आउनु भएको छ। गुल्मी आएको बेलामा चाहिँ यहाँ पूजा गर्ने भन्नुभएको थियो। यहाँ आफ्नो संस्कार चाहिँ नभुलौँ भन्नुहुन्छ उहाँले। र कति कति वर्षमा चाहिँ यहाँ दिनुपर्ने रहेछ। अनि यस्तो जङ्गल छ पुरै, म कहाँ हराएँ। ओ मामा, म बिलाएको छु बाटोमा, म बिलाएँ। ए ल, आज निम्तो मामाको घरमा आएको, जङ्गलै जङ्गल। ल हेर्नुहोस् त, यो जङ्गलमा यो हालत छ यस्तो गर्मीले सालका बुटा रहेछन् यहाँ, पुरै गर्मी छ। सबै गइसक्नु भयो अरे 8-10 बजे। म चाहिँ अहिले यहाँ कति बज्यो, 3, 3:30, 3:30 भइसकेछ। म चाहिँ दिउँसोको 3:30 बजेको यो घर गर्मीमा छु। अहिले त ठिकै छ ल, अहिले झर्दा त बरु झरिया छ, अहिले उकालोमा यो जङ्गलको बाटो यो कुवा माथि। ओहो, आज चाहिँ जङ्गलमै बास होला जस्तो छ मलाई, बर्बाद हुने भयो त यार। ओहो, मान्छे पनि हिँड्ने रहन्छन् क्याको यो बाटो त, कहाँ हिँड्ने हो फेरि। ए अब म यही पाराले हिँडेँ भने त म पुग्दिनँ, दौड्नुपर्छ यार। ए बा, मलाई कसम, मलाई हरिप डर पनि लाग्छ। यस्तो जङ्गल पनि कति ठुलो जङ्गल हो यो। ए राम, कता हो अब यहाँबाट। यहाँ चाहिँ एउटा पुल आयो है, ए पुल आयो, पुल आयो, पुल आयो, पुल आयो। यहाँ बार रहेछ। ए बा, हाम्रो बाबा।
आउनु भएको छ, बाबा आउनु भएको छ। ए हाम्रो बाबा भेटाएँ है, बाटो त भेटाएँ साथी हो मैले। ल बाटो भेटाएँ, यस यही बाटो रहेछ। कहाँ हो र?
अब यहाँ पल्तिर
यहीँबाट आउनेको तपाईँहरू?
यही जाऊ के अरे
ए मेरा बा, जाँदा त लोत परिन्छ त।
लोड परिदियो के त जानु पऱ्यो यहाँ।
ए
अब गाडी चल्दैन केही नै यस्ता
ओहो, यो माथिको डाँडा, यो माथिको डाँडा पोरीबाट हामी, म एक्लै यो जङ्गलको बाटो डराई डराई आएँ।
गाडी चल्दैन अब। पुरै
कता हो त अब?
लगभग जाँदाखेरि चाहिँ 1 घन्टा लाग्छ।
बढी लाग्छ यत्रो उकालो कहाँ सकिन्छ। हेट खाएका बेटा मासु खान आएको।
अहिले खाएको पेट त हो। मासु खान आएको झन् बाटो त बिरामी
म चाहिँ बाटो त कहाँ सोध्दै फोन गरेँ के।
हो। ल ठिक छ। म त यहाँ एकपालि आएको के अरे।
म त उताको उतातिर रहेछ कि भन्ने नि डर भयो के। त्यहाँबाट फेरि बिचमा आएर फोन गरेँ।
ए
यत्रो जङ्गल पनि, ए मेरा बा
जङ्गल हेर यस्ता मकै जोगा आँखा बाँदर लाग्दैन यहाँ।
है खोला यहाँ बाँदर लाग्दैन रे
यहाँ बाँदर लाग्ने रहेछ। लाग्ने रहेछ, खै लाग्दैन, लाग्यो म खान्छु खै।
शान्त है। बाबा कतिखेर आउनु त बिहान? हजुर
म त यहाँ त ठ्याक्कै 8 बजे।
8 बजे यहीँ आउनु हो नि त। हेत्तेरी हामी चाहिँ बा आइयो है साथी हो हामी।
ल पूजा गरेर यहाँ आउने, पूजा गरेर यहाँ आउने,
ए ल यहाँ चाहिँ पूजा गर्नुहुँदो रहेछ।
पूजा गरेर यहाँ आऊ। मासु काट्न लाग्नु
ए यहाँ पूजा गर्नुहुन्छ, देखाउन मिल्छ मिल्दैन थाहा छैन, म देखाइन है। ए नमस्ते नमस्ते, आराम हुनुहुन्छ? पानी पोखियो फेरि।
पूजा गरेर
हामी चाहिँ आइदियो है यता। नमस्ते। ल यता उता रहेछ। बल्ल बल्ल डराई डराई म चाहिँ आइयो यहाँ रहेछ कि। ए हाम्रो मामाको यो पूजा गर्ने ठाउँ यहाँ रहेछ। यो रुखमुनि गर्नुहुँदो रहेछ। यो साराखेत भन्ने ठाउँ। यत्रो जङ्गलबाट यहाँ चाहिँ पकाएर खाने रहेछ। नमस्ते नमस्ते,
हामी दुईजनाको फोटो लिनु
दर्शन हजुर।
फोटो लिनु यता पनि
ल दर्शन गरौँ, दर्शन गरौँ। सबैलाई नमस्ते है। अहिले उता आउन मिलेन। ल ओहो, एक्लै नि डराई डराई आएछ जङ्गल आएँ।
एक्लै आएको? मलाई फोन गर्नु पर्छ नि।
अँ
गाडी माथि राखेर
होइन, डरै लाग्छ नि यत्रो जङ्गल।
म एक्लै झरेको म।
कुकर खै त, कुकर आएछ पटक्क।
भाग्दै रहेछ बल्ल।
के कालो छ र यसलाई कालो गर भनेर यसमा त मासु हालौँ ल।
यता जाऊँ है, यता जाऊँ। हाम्रो मेन जेठा मामा चाहिँ यता हुनुहुँदो रहेछ, क्यार्न लाउनु भएको छ। ओहो, उताबाट मान्छे आउँदै रहेछन् बल्ल। बा मामा दर्शन मामा, ओ दर्शन मामा के छ त?
ठिकै छ नि।
ओहो ल हामी चाहिँ तपाईँ कहाँबाट आउनुभयो र? म त खोज्दा खोज्दै हैरान तपाईँलाई।
टिको लाउनै पर्यो भने त।
नमस्ते। ल
टिको ल्याउनु नभन्ने आफूले।
हामी चाहिँ माथि नै माथि नै माथि नैबाट
को हो?
होइन, कहिले होइन, अझै टाइम लाग्ने भयो। हजुर नमस्ते, आराम हुनुहुन्छ? ओह्रालो रहेछ अहिले, जाँदा कसरी हो जाने? बल्ल बल्ल आइयो। ल यतातिर रहेछ, यता जोत्दै हुनुहुँदो रहेछ। यहाँ के छर्ने हो त अब?
म यहाँ के होला?
मकै होला। मकै त के होला र, अब त धान सानो होला। ल मामाले चाहिँ टिको लगाइदिने मलाई, आउन पाएको छैन, पसिना उभाउन पाएको छैन, यस्तो फाइदा हुन्छ। ल हेर्नु, देख्नुभयो? दर्शन फेरि दर्शन गरौँ, पैसा पाएपछि फेरि दर्शन गर्नुपर्छ के। हामी चाहिँ अब यता हाम्रो जेठो मामा हुनुहुन्छ भने यता हाम्रो माइजू बुटोलबाट अहिले त सहरिया आउनु भएको छ, यो छोडेर जानुभयो अरे माइजूले। उहाँहरू बुढाबुढी कस्तो जोडी मिलेको छ ल हेर्नु त। ल अब चाहिँ अरू एकछिनपछि देखाउँछु है तपाईँहरूलाई।
हो त्यो सबै चढाउ है।
यहाँ चाहिँ पण्डित हुन हो क्या तपाईँ? पण्डित हुन हो क्या तपाईँ? पोलेर खाने के भन्छ यसलाई?
के भन्छ?
यसलाई पोलेको मासु भन्छ।
होइन, अर्कै भन्छन्।
अर्को भन्दैन होला।
हजुर।
यो केमा चढाइदिउँ भाइ दाइ? पानी खाएर निर्वाह गर्छ, गर्मी छ धन्न, आज एकदम शीतल भयो।
खिचौँ। हजुर हजुर, ए भिडियो भयो, घुमाम फेरि घुमाम, उता नि घुमाम भने।
भयो।
हजुर, अलगसित।
हामी चाहिँ भर्खर खाना पनि खायौँ। एकदमै उकालो बाटो। हामी चाहिँ ऊ माथिको डाँडो देख्नु भएको छ नि, हो त्यही डाँडोबाट म एक्लै आएको हुँ। जाँदा चाहिँ बहिनीहरू, दाईहरू, अङ्कलहरू, मामाहरू, माइजूहरूसँग सबैसँग जान्छु म। आउँदा बिचमा डर पनि लाग्यो, कता होला के होला भन्ने पनि भयो। अब एकजना बहिनीको गीत पनि सुनाउँ है, बहिनीले गीत पनि गाउँछिन्।
उही पुगिसक्यो कुलो।
ल बहिनी एउटा गीत गाऊ, के सोच्यौ ल भन त। ल यता दाई हुनुहुन्छ, ल ल सोचेर एउटा गीत ल गाइदिउ।
मलाई गीतै आउन्न।
घाम घाम एउटा गीत।
डाँडा पाखा छहराले भएन भएन, रोक्नु भएन भएन को मलाई म त बिर्सेँ उस भएकै कस्तो थियो।
ल ल ल ल के ल ल ल ल ल
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
ल अब चाहिँ हामी यहाँबाट हिँडियो। अब यो उकालो बाटो माथि जाने हो, टुप्पामा जाने हो। उता मान्छे भारी बोकेर जान्छन् होइन, हामी यहाँ सिङ्गल हिँड्नलाई गाह्रो परिरहेको छ। हेर्नुहोस् कसरी जाने अब उहाँ माथि। मान्छे उहाँ पुगेका छन् बल्ल बल्ल। हेर्नुहोस् बहुत गाह्रो बाटो छ यहाँनिर, उकालो। आउँदा त रनिङमा दौडियो, अब जाँदा यो हालत छ, बहुत गाह्रो हुनेवाला छ है त। हाम्रा त्यो साथीहरू माथि माथि पुगिसक्नुभयो। अब उकालो बाटो त उयो फेरि पारा के केन सानदिन ओह्रालो दौडियो, अब सकिन्न फेरि। जङ्गलमा पुरै हिँडिराखिएको अवस्था छ, अब के को सकिन्थ्यो र निक्लिन त। मेरा बा आउँदैछु आउँदैछु। बा ए बा आया ला यार, यस्तो यहाँ यार ढुङ्गो रहेछ नि, यहाँ ढुङ्गाले दियो दनक। आया यो त भेट्यो भयो। ल
के राख्ने भनेको त्यहाँ।
अरे हामी चाहिँ बल्ल बल्ल अब 10 मिनटमा पुगिन्छ। बल्ल बल्ल आइयो हेर्नुहोस्, हिँड्दा हिँड्दै करिब यहाँ मान्छे घाँस बोकेर त हिँडिरहेन, हामी सिङ्गल हिँड्न पनि सकिया छैन है। पसिना हेर्न भिजेर। ल हामी चाहिँ बल्ल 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 मेरो बाइक भएको ठाउँमा आइयो है। अब चाहिँ यही यो भलक चाहिँ मामाको झाँक्रीको पूजा भन्ने रहेछ, अनि उहाँ तल हुँदो रहेछ फेरि, त्यही गएर हल्का खानासाना खाएर टिका पनि लाएर, टिका त पसिनाले पुछ्यो, आइयो। हस् हुन्छ, बिदा हुन्छ, बाई बाई।